नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
भनेपछि तँ चाहिँ देश हाँक्ने, म चाहिँ तेरो गाडी हाँक्ने।
दुवै मिलेर हाँकौँला नि त।
अरे फेरि के गरेको यो? यसरी लज्जित नबनाउनुहोस् न। मन्त्रीज्यूलाई मेरो हार्दिक बधाई छ भनेर सुनाइदिनु होला बरु।
हस्।
मन्त्रीलाई एउटा राम्रो कोठा मिलाउन नसक्ने पनि कस्तो मन्त्रालय त हजुर यो?
एट्याच बाथरुम भएकै कोठा चाहिने भए त फाइभ स्टार होटलतिर गएको भए हुन्थ्यो नि हजुर।
पार्टीमा त तिमी र म मात्र बाँकी हुने भयो बुढा।
नगर बज्या, तँ र म मात्रै हुन्छौँ, तेरी आमा छैन।
अब उहाँ मन्त्रालयमा पुरा स्वागत गर्न कुरिरहेका छन्, कसरी पुग्ने त?
पुग्छ पुग्छ। ल त धैर्य गरेर बस, परेको म गएँ।
मन्त्रालय त पुर्याउँछौ नि। एउटा राज्य मन्त्रीले भने बेला स्टार्ट हुने गाडी पनि चढ्न नपाउनु।
सप्तकोशीमा भेला आए जस्तो गरेर मन्त्रीहरू आउँछन्, हामीले कसरी म्यानेज गर्ने हजुर?
कोठा कहाँ छ नि? कि बाहिरै छाप्रो हालिदिएछ?
छ हजुर छ, हाम्रो पूर्णजीले पूर्ण रूपमा तयारी गर्नुभएको छ।
जिरे खुर्सानी, जिरे खुर्सानी।
ए, यिनको पनि ड्युटी सुरु भइसकेछ। राति पनि 12-1 बजीसम्म ड्युटी गरे जस्तो लाग्थ्यो। बुहारी नानी, किन आज अनुहार अलि अँध्यारो देख्छु नि, मलिनो छ, रातभरि सुतेनौ कि क्या?
अब साथीहरू सबै अनलाइनमा रहेछन्, अनलाइनमा कुरा गर्दा गर्दै सुत्ने बेलासम्म त 12 बजिसकेछ नि ठुला बा।
12 बजे छ? बुहारी जस्तो मान्छे भएर पनि 12 बजे सुत्छन् कोही? भन त, बाहिर टोल छिमेकको मान्छेले थाहा पायो भने के भन्लान्? आजकलका बुहारीहरूले त कमसे कम 2 बजीसम्म त फेसबुक चलाउनु पर्छ नि, अनि पो सुत्ने त।
अब यो घरमा बुहारी मात्र ढिला सुत्ने होइन, सासूको पनि निधाराम भइसक्यो फेसबुकले। उतापट्टि हेर्नुहोस् त।
यिनले शुद्ध फेसबुक चलाउने। हे बाबा, अनि फेसबुक भने कति सजिलो बनाइदियो यो। फेसबुक भन्ने कुरो चाहिँ विशेष गरी नेपालीकै लागि बनाइदियो रहेछ ल। संसारमा सबभन्दा बढी फुर्सद भएका र काम नभएका मान्छे नेपालमै छन् भनेर जानेर बुझेर बनाइदियो रहेछ।
त्यहाँ बसेर प्यार प्यार कराइराख्ने होइन है। यहाँ एउटा स्टेटस लेखौँ भनेको कराछ कराछ, खालि डिस्टर्ब गरेछ।
स्टेटस? हेरे हेरे, तिमीले पनि स्टेटस लेख्ने दिन आयो। बाबा, मान्नुपर्छ, देशमा विकास चाहिँ भएकै होला। यता भतिजी बुहारी भाइ बुहारी हुँदा हुँदै यो फेसबुकले एक कप चिया पनि खान नदिने भयो है मलाई बिहान।
अब मसँग सिधा कुरा गर्ने होइन, के भन्नु छ फेसबुकमा भन्ने।
अनि फेसबुक नआउनेले के गर्ने त?
फेसबुक खोल्ने, अनलाइनमा आउने अनि एसएमएस गर्ने। अहिले जमानामा एउटा फेसबुक नआउनेसँग के कुरा गर्नु?
सुन्नुभयो ठुलो बा, अब तपाईँ पनि एउटा फेसबुक एकाउन्ट खोल्नुहोस् र मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, अनि तपाईँ र म पनि साथी बन्नुपर्छ।
साथी, ससुरा बुहारी साथी।
अँ।
बाबा, पहिला पहिलाका बुहारीहरू सासू ससुराको अगाडि घुम्टो राखेर आउँथे। अब त ससुरा नि साथी, बुहारी नि साथी, हजुरबा नि साथी, नाति नि साथी, भाइ पनि साथी, दाइ पनि साथी, चोर पनि साथी, पुलिस नि साथी। अनि यो फेसबुक कसले बनाएर छ? त्यसलाई त मान्नै पर्छ ल। त्यसलाई त गोर्खा दक्षिण बाहु तकमा दिएर नागरिक अभिनन्दनै गर्नुपर्ने रहेछ ल।
कति कराउन सक्दो रहेछ नि यी त। अरे ए दालचिनी, मेरो एउटा फोटो लाइक गरेर कमेन्ट गर त।
सक्दिनँ म, बिहान बिहानै सासु बुढीको फोटो कसले लाइक गरोस्?
तँलाई त पख्न मैले जानेको छ।
यिनको फोटोलाई त एक लाइकको 100 दिन्छु भने पनि कसैले लाइक गर्दैन ल।
के रे के रे, केमा लगानी गर्ने मैले? फेरि भन् त।
अनलाइनमा।
अनलाइनमा? यसमा लगानी गरेर मलाई के हुन्छ?
तिमी डल्ले साउबाट अनलाइन साउ हुन्छौ, सञ्चारकर्मी हुन्छौ, मिडियाकर्मी हुन्छौ। नेपाल बन्द भएको बेलामा प्रेस लेखेको ज्याकेट लाएर हिँड्न पाइन्छ।
लु भयो, आफूले नजाने कुरोमा लगानी गरेर मलाई साहु हुनु छैन। मलाई डल्ले साहु नै ठिक छ, मलाई आफ्नै पेसा ठिक छ। मलाई यस्तो अनलाइनको बाल मतलब छैन।
उसो भए मलाई अहिले 60-70 हजार जति ऋण देऊ नि त, म एउटा क्यामेरा किनेर अनि अनलाइन सुरु गर्छु।
अहिले म सध्य छु, मलाई केही रोग लागेको छैन। कुनै दिन मलाई केही रोग लागेछ र मेरो दिमाग बिग्रियो भने अनि तँलाई ऋण दिउँला है।
तिम्रा पैसा तिर्छु के खान्न, बरु ब्याज दिन्छु। ल कति पर्सेन्ट लिन्छौ भन।
तेरो साउै तिर्ने ग्यारेन्टी छैन, ब्याजको कसले आश गरिराख्छ? यस्तो काम अब मबाट हुँदैन, माफ पाऊ अन्तै जाउँ।
अहिलेलाई 50,000 चाहिँ देऊ न डल्ले सर, साह्रै आपद परेछ क्या। म भित्रको प्रतिभै मर्ने भयो। म अनलाइन खोलेपछि सबभन्दा पहिला सुरुमा हजुरकै इन्टरभ्यू राखिदिन्छु। ल
ए त्यसो भए त जाँदैन छैन त, ल म गएँ।
कुरा बुझ न डल्ले साउ। अनलाइन त खोलौ न, उनलाई मैले जानेको छु नि। हेर्नुहोस् नेताज्यू, यहाँ सबै पार्टीका सबै नेताका आफ्नै मिडिया छन्, सबैका आफ्नै टिभी छन्, रेडियो छन्, एफएम छन्, पत्र पत्रिका छन्, अनलाइन छन्। त्यसै भएर त समाचार आइरहन्छ। अब तपाईँ पनि मिडियामा लगानी गर्नु पर्यो बेलैमा।
ए हो र भने अनि यो मिडियामा लगानी गऱ्यो भने चाहिँ के हुन्छ त?
आफ्नो मिडिया भयो भनेदेखि आफ्नो बारेमा राम्रो राम्रो कुरा मात्रै आउँछ कि नेताज्यू। हेर्नुहोस्, तपाईँले अलिकति ममाथि भरोसा गरेर थोरै लगानी मात्रै गरिदिनु भयो भनेदेखि म अहिले नै www.mundre.com, .com पनि होइन, खोलेर तहल्का मचाइदिन्छु।
होइन, एसएलसी मात्र पास गरे मान्छेले नि तहल्का मचाउन सक्दैन भने यो अनलाइनमा त्योभन्दा बढी पढाइ चाहिँदैन।
लोकसेवाको जाँच दिन जान लाग्यो र पढाइ चाहिनलाई। अनलाइन भनेको कसले कति पढेको छ भनेर शैक्षिक योग्यता चेक गर्ने मिडिया हो र? अनलाइनमा त जसले राम्रो कार्यक्रम राख्न सक्यो त्यही हिट खान्छ।
ल मैले के गर्नु पर्यो भन नि त।
अब अहिलेलाई चाहिँ यसो 50-60 हजार जतिमा एउटा क्यामेरा किनिदिनु पर्यो हजुर।
हेर भाइ, 50-60 हजार मसित भइदिए भए त आफ्नै घरमा राम्रो एउटा टिभी किन्थेँ। घरको रङ्गिन टिभीको रङ गएर आफ्नै अनुहार नचिन्ने भइसक्यो। तिमीलाई 50-60 हजार।
कतै यसो ऋण सिन खोजेर भए पनि किनिदिनु न त हजुर।
होइन, ऋणै खोज्नु पर्यो, म किन खोज्ने? तिमी आफै खोज न, अनलाइन चलाउने तिमी, ऋण खोज्ने म।
ल ठिकै छ, यति गर्ने भए तपाईँलाई पनि राम्रो हुन्थ्यो।
आफ्नै मिडिया हुन्थ्यो, म पहिलो कार्यक्रम नै तपाईँको बनाइदिन्थेँ। तपाईँ र तपाईँको श्रीमतीको बिहे कसरी भयो, लभ कसरी पर्यो भन्ने विषयमा रोचक कार्यक्रम बनाइदिन्थेँ म।
ल हेर न, अब मेरो लभै नपरिकन बिहे भएको तिमीले के रोचक कार्यक्रम देखाउँछौ? त्यसैले हेर भाइ, मसितबाट सबै थरी सहयोग हुन्छ। यो आर्थिक सहयोग भन्ने कुरो चाहिँ फिटिकै हुँदैन। ठुल्ठुला नेता कहाँ जाऊ, त्यो मिडियामा लगानी गर्ने भनेको त्यही ठुल्ठुला नेताले हो।
आइडिया छ, बुद्धि छ, पैसा छैन। एउटा जब क्यामेरा किन्न नसकेर आफूभित्र भएको प्रतिभा भित्रभित्रै गुम्सेर मर्ने भयो गाँठे। कति आउँछ साहुजी?
40-42 हजार जति आउँछ, बेच्नुहुन्छ?
बेच्ने साहुजी बेच्ने। यतिन्जेल यो मुन्द्रेले काना मुन्द्रा झुन्ड्यायो, अब त्यही मुन्द्राको पैसाले छातीमा क्यामेरा झुन्ड्याउँछ।
ए ठिक छ, ठिक।
ल हेर हेरे हेरे, घाँटीमा क्यामेरा झुन्ड्याउने भएछ है त। ल ठुलोबाको एउटा राम्रो फोटो खिचेर क्यामेराको उद्घाटन गर, परेको म हेरौँ।
मेरा साना दुःखले अर्ज्याका क्यामेरा होइनन्, यहाँलाई चेतना भया अब यस्ता झारपातका फोटा खिच्ने दिन त गए।
मेरो चाहिँ त खिचिदिन्छस् होला नि त मुन्द्रे।
तिम्रो चाहिँ खिचिदिनु पर्ला, जे भए नि आमा हौ, तर तिमीले नि मेरो एउटा काम गरिदिनु पर्छ है ठुली आमा।
के काम भन्न, म गरिदिइहाल्छु नि।
कानमा सियोले धागो हालिदेऊ ल, कान बुच्चेला भन्ने डर भयो, मुन्द्रा गइगयो।
कठैबर कानको मुन्द्रै बेचेर क्यामेरा किनिस्?
के गर्छ ठुली आमै, कसैले 2 रुपियाँ पत्याएन।
यो त राजाले श्रीपेच बेचे जस्तै भयो नि त मुन्द्रे बाबु।
ए अनलाइन चलाएर पैसा कमाउन थालेपछि यस्ता मुन्द्रा त किनिहाल्छ नि यसले।
मुन्द्रे लौ न मेरो चाहिँ फोटो खिचिदिइहाल त, यति महँगो क्यामेराले खिचेको फोटोमा कसो लाइक नआउला त?
अब क्यामेरा मात्रै राम्रो भएर हुन्छ, थुतुनो राम्रो हुनु पर्दैन। तिम्रो फोटोमा लाइक हुनलाई त रुदुक नै लाउनु पर्ला जस्तो छ।
धेरै नहेप है मलाई अहिले।
मुन्द्रे बाबु
के मुन्द्रे बाबु भनेर राखेने, मुन्द्रै छैन, बाबु मात्र भन्न सक्दिनस्?
अब सुनकै किन लाउनु पर्यो त, सिल्भरको लाए पनि भइगयो नि।
अनि ए तेरो यो अनलाइनमा चाहिँ के के कस्तो कस्तो कार्यक्रम राख्छस्, के के खिचेर हाल्छस् त?
अन्तर्वार्ता खिचेर हाल्ने। यो मेरो मुन्द्रे चटकमको पहिलो कार्यक्रम नै बवाल हुनेवाला छ। यो कार्यक्रममा अन्तर्वार्ता दिने को आउँदैछ थाहा?
को को
छक्का पन्जा फिल्मको प्रमोसन गर्न त्यसको निर्देशक दिपाश्री निरौला आउँदैछ।
हो र? तैँले भन्ने बित्तिकै तेरो अनलाइनमा दिपाश्री अन्तर्वार्ता दिन आउँछिन् त?
किन नआउनु नि, यी फिल्मवालाहरू फिल्म चल्ने बेलामा त अनलाइन पनि पुरै भन्नै पर्दैन, अन भन्ने बित्तिकै दौडिहाल्छ।
त्यो दिपाश्री तेरो अनलाइनलाई अन्तर्वार्ता दिन आउनला होइन, अन्तर्वार्ताको न्यु पारेर मलाई भेट्न आउनु लागि।
तिमीलाई चाहिँ किन भेट्न आउनु, वृद्ध भत्ता लिने बेला हो भनेर सम्झाउन।
मेरो साथी होइन त्यो, पहिला हाम्रो विराट नाना यस्तो घनिष्ठ सम्बन्ध थियो। अब अहिले त्यो फिल्म लाइनमा लागेर पो वास्ता गर्न छोडे कि, नत्र त पुरानो त
हो र ठुलबा?
हो त। अहिले आएपछि हेर न कस्तोसँग झ्यामिन्छ मसँग।
यिनका कुरा हावा। हेर मुन्द्रे, दिपाश्रीसँग बसेर त एउटा सेल्फी खिचिहाल्न पर्छ है।
ल ल तिमीहरू सबै समय भएर बस्ने, यहाँ दिपाश्री आउँदै हुनुहुन्छ, बेहोरा देखाउने।
मुन्द्रा।
मुन्द्रा बेचेर यो गुड
दिपा, गुड गरौँ न, गुड।
गुड गुड हग गरौँ न।
के को यहाँ पहिला एउटा सेल्फी ल्याउ न।
पाउ पाउ ल चाचाडी गरौँ है, मलाई त अनलाइनमा जानु छ, धेरैवटा इन्टरभ्यू छ।
अरे अहिले ले भइगयो नि त, अहिले खिचेर।
होइन ए दिपा, तिमीले मलाई नचिने भने
मैले त चिनिनँ त उहाँलाई।
यस्तो नि हुन्छ, सँगै पढे साथीलाई नि बिर्सिने।
सँगै पढे साथी होइन, उहाँले र मैले कहाँ सँगसँगै पढ्यौँ र?
विराटनगरमा सँगै पढे होइन?
कहाँ सँगै पढेँ मैले तपाईँसँग?
तिमी स्कुल पढ्दा त्यो सँगैको पत्रिका पसलमा पत्रिका पढे होइन?
ए
उहाँ मेरो अनलाइनको लागि आउनु भएको, यस्ता पत्रिका पढ्नेहरू साइड लागि।
अनि के छ त दिपा बहिनी हालखबर?
छक्का पन्जा 2 छ। यो छक्का पन्जा 2 साह्रै नै मेहनत गरेर बनाएको छौँ। यो हास्य कलाकारले बनाएको चलचित्र युवा पुस्तामा आधारित छ। वैदेशिक रोजगार सम्बन्धी यो चलचित्र हो। त्यस कारणले गर्दा म के भन्छु भने सबैले टाइम मिलाएर सबैले आफ्नो नजिकैको हलमा छक्का पन्जा 2 असोज 11 गते लाग्दैछ, हेर्न जानुहोला। हामीले साह्रै नै मेहनत गरेर।
ए दिदी, क्यामेरा अन भएकै छैन, उहाँले हालखबर सोधेको
ए म त आजकल जे भने पनि यही नै हो भन्ने। छक्का पन्जा 2 हलमा लाग्दैछ असोज 11 गते।
थाहा पायौँ त हामीले।
हेर्नुहोस् मुन्द्रे भाइ, जहाँ गए पनि आजकल त न भोक छ न निन्द्रा छ, छक्का पन्जा 2 छ।
होइन, एक्कासी कसले गीत बजायो?
गीत बजायो होइन, फोन आयो, फोन आयो।
फोनमा समेत चर्चा हुई चर्चा हुई छक्का पन्जा।
के गर्नु प्रचार, फोन उठाऊ है।
अरे
हेलो दीपक, सुन न दीपक, तिमी त्यहाँ रेडियो अटो गइहाल त, पर्खिरहनु भएको छ क्या पत्रकारहरू? माग्नुलाई पनि अर्को अनलाइनमा पठाएको छु। स्वस्तिमा, प्रियङ्का, वर्षा सबै अनलाइनमा गइरहेछन्। के रे अल्छी लाग्यो रे? अहिले अल्छी लाग्ने बेला होइन, फिल्म लाग्ने बेला हो, तुरुन्त गइहाल त्यहाँ। कहाँ? म त यहाँ मुन्द्रे चटकममा आएको छु। त्यही हो, चटकम डटकम त्यही नै हो। ल ल ल, अब म्यानेज गर है, मैले भन्दै छ फिल्म लाग्ने बेलामा अल्छी गरेर बस्ने होइन। Okay bye. मुन्द्रो ढिलो भइसक्यो, इन्टरभ्यू ल्याउ न मेरो।
ल हुन्छ, म लाइट साइट मिलाइराखेको छु।
यो इन्टरभ्यू सिन्टरभ्यू भने बेग्लै कुरो। मलाई एउटा कुरो साँच्ची भन त दिपा, मलाई नचिनेकै हो?
को उहाँ?
मेरो ठुलो भए
ए मुन्द्रोको ठुलो बा, मुन्द्रोको ठुलो बा भनेपछि मेरो पनि ठुलो बा। नमस्कार ठुलो बा।
यसरी कुर्सीमा निदाउनलाई राज्यले किन यत्रो खर्च गरे होला है हजुर?
संसदमा कत्रा कत्रा नेताहरू त निदाइरहेका हुन्छन्, बिचरालाई सुत्न देऊ न, काम परेपछि उठाइदे भइगयो।
राम्रै सपना देख्नु भएको जस्तो छ, बिउजाउने त हजुर।
बिउजाउन परेन, आफू यहाँ बेरोजगार भइसके, मेरो जरुरी कुरा गर्नु छ क्या, एकचोटि बोलाइदेऊ न।
हजुर, ए हजुर,
के हो, कस्तो राम्रो सपना देखिरहेको थियो, किन मिल्छ
के फुल मन्त्री भएकै सपना देख्नु भएको थियो हजुर?
होइन? यता लाइनमा लाएर मन्त्री भएको, उता सपना चाहिँ अनलाइनमा लाएर कार्यक्रम चलाएको देखेको छु अहिले भर्खर।
देश बनाउने सपना चाहिँ देखिनस् त?
देखिनँ मैले बनाएर बनिहालको देश छ र यो, के सपना देखिरहनु? यो देश कसरी बन्छ भने कसैलाई थाहै छैन। विपनामै बनाउन नसकेको देश सपनामा कसले बनाइरहन्छ? मैले त www.mundrechadcom भन्ने अनलाइन खोलेर छु, अनि त्यो अनलाइनमा अन्तर्वार्ता दिनलाई दिपाश्री निरौला आएकी रहेछिन्। अनि हाम्रा ठुला बाउ चाहिँ दिपाश्रीलाई साइड हाल्दा रहेछन्। त्यहाँसम्म पुगेको थिएँ, तिमीहरूले बिउजाइहाल्यौ, अन्तर्वार्ता त लिनै पाइनँ। अँ साँच्ची, ओए ठुलो बा कहाँ छन्?
उहाँ पनि गाडीकै सिटमा निदाएर सपना देखिराख्नु भयो होला नि हजुर। उहाँले चाहिँ दिपाश्रीलाई बिहे नै गरिसक्नुभयो कि
के भन्छ यो?
सपनामा भने हजुर?
ए
अब उहाँको हजुरसँग गोप्य छ अरे हजुर।
अरू मन्त्रीज्यूहरूका ठुल्ठुला व्यापारीसँग, सप्लायरसँग, ठेकदारसँग, जीएम अध्यक्षसँग गोप्य हुन्छ। आफ्नो चाहिँ यस्ता चाहिँ गोप्य गरेर कार्यकाल सिद्धिने भयो। यता राज होस् हजुर। तपाईँले चाहिँ अब एउटा काम गरिदिनु पर्यो हजुर।
के हजुर?
हाकिम साहबलाई र पूर्ण सरलाई मन्त्रीज्यूले बोलाउनु भएको छ भनेर भनिदिनु पर्यो हजुर।
उहाँहरू त यहाँ कहाँ हुनुहुन्छ र हजुर? बजार अनुगमन गर्न जानुभएको छ।
अनुगमनमा जानुभएको छ अरे। अनुगमनमा जाँदा मन्त्रीलाई थाहा दिनुपर्छ भन्ने थाहा रहन्छ हजुर।
यहाँ हजुर मात्रै मन्त्री हो र हजुर? कोठै पछि मन्त्रीज्यू हुनुहुन्छ, जसलाई जानकारी गराएर गए पनि भइगयो नि त हजुर।
मलाई जानकारी नदिकन जहाँ पाए त्यहीँ छापा मार्ने र अनुगमनमा जाने काम चाहिँ बन्द गर्नु भन्नुहोस् त हजुर। जहाँ पाए त्यहीँ छापा मार्दा आफ्नै मान्छेको पसलमा छापा मारेला भन्ने डर भयो के हजुर।
ल साउजी, तपाईँ बाहिर निस्किनुहोस् त।
का साउजी नै बाहिर निस्केपछि पसल कसले चलाउँछ?
तपाईँको पसल बन्द हुन्छ अब।
हामी सामान किन्न आएको होइन, मन्त्रालयबाट तपाईँको पसलमा छापा मार्न आएको।
का ल हो र, का खत्तम, मैले त्यस्तो के गरेर छापा मार्न आएको हो?
नाफा त खुबै खानु हुँदो रहेछ नि त।
अब व्यापारीले नाफा नखाएको घुस खान्छ त सर, तपाईँहरूले जस्तो।
चुप। 400 को माललाई 4000मा बेच्ने?
यो पसलको भाडा, घर भाडा, बच्चाको स्कुलको फी, बाउ बिरामी छ त्यसको उपचार खर्च, श्रीमतीको लिपस्टिक, यो सबै तपाईँहरू नै तिर्दिनुहोस् न त। यो 400को माल 400मै बेचिदिन्छु ल।
यस्ता कुरा गरेर सोझा सादा नेपाली जनतालाई ठग्ने?
नेपाली जनताले नठगे अमेरिकन जनतालाई ठग्न जाउँ त म। ल मलाई अमेरिकाको भिसा लगाइदियो, अमेरिकन जनतालाई ठग्न जान्छु ल म।
तपाईँ धेरै बाठो हुनुहुँदो रहेछ।
थोरै बाटो भए त व्यापार नै गर्न सक्दैन नि सर।
बाहिर निस्केर सटर लाउनुहोस् त, हामी सिल गर्छौँ।
सिल गर्ने तिमीहरू, मैले किन सतर लाउने? आफै सिल लाऊ, आफै सतर लाऊ। दसैँको बेला छ, सतर खोल्ने बेलामा सतर बन्द गर्ने रे। अनि दसैँमा हामी के खाने?
जिल खाने।
मासु नखाने?
खुरुक्क बाहिर आउनुहोस् त तपाईँ।
तेरी खत्तमै पार्यो।
छिटो।
दसैँको बेलामा व्यापार गर्ने बेलामा के गरे हो यो? का पुलिसले पो लिएर आएको रहेछ, मैले त भर्खर देख्यो। जे नेपाल हिसाब दसैँमा जुत्ता लाउने।
चुप, खुर्को बाहिर हिँड्नु।
ल अब मन्त्रालयमा आउने।
मन्त्रालयमा आएर मन्त्रीज्यूलाई भेट्ने।
मन्त्री त मन्त्रालयमा हुनुहुन्न, के भेट्नुहुन्छ?
कहाँ हुनुहुन्छ त?
अर्को पसलमा सिल गर्नु जानुभएको छ। अब दर्ता गरेको कागजपत्र, भ्याट बिल जे जे छ सबै लिएर अफिसमा आउने।
तपाईँहरूको अफिस आउने कि आन्दोलन गर्ने? आन्दोलन अफिस जाने कि तपाईँहरूको अफिसतिर आउने?
आए आऊ, नआए नआऊ, ल जाऊ।
जाउँ। ल लक्ष्मणजी, मेरो त पसल सिल गर्यो। अब यो पसल ससल सटर सटर बन्द गरेर यो आन्दोलनमा साथ दिनु पर्यो तपाईँले।
होइन, मेरोमा त आएकै छैन, कसरी आउँदै नआए कसरी सटर बन्द गरेर साथ दिनु?
अहिले नआएपछि आउन सक्छ नि। अहिले तपाईँले यो आन्दोलन साथ दिए पो हामीले पनि तपाईँलाई परेको बेलामा साथ दिन्छ।
होइन, यो के भएको, यो के गरे यिनीहरूले?
मन्त्रीहरूले नाम कमाउनु लागेको 7-8 महिनाको लागि मन्त्री बन्छ, मन्त्री धेरै छ काम पाउँदैन अनि यस्तो काम गर्छ।
त्यही त भने त, यो व्यापारीलाई के गरे यिनीहरूले, गरी खानै नदिने भए बा।
मन्त्री भएपछि त मन्त्रालयमा बस्नु नि, नीति नियम बनाउनु, आदेश गर्नु। कोही मन्त्री पोलको तार काट्दै हिँड्छ, कोही छापा मार्दै हिँड्छ।
अस्ति एकजना मन्त्री मेरो घर अगाडि पोल चढेर तार काट्दै रहेछ। अनि मेरो श्रीमतीले टेलिफोन बनाउने भन्ठानेर अब भाइ त्यहाँ सकेपछि मेरो घरमा यसरी बनाइदिए भनेको मन्त्री त जिल खाएछ।
खाइरहेको जागिर मन्त्रीको दाइ भएर ढोका बसेर स्यालुट हान्नु हुँदैन भनेर घर पठाइदियो। अब मैले के गर्ने? खालि स्यालुट मात्रै खाएर बसेर हुन्छ? दसैँ आइसक्यो, मासु खान पर्दैन?
खान्छस् खान्छस्, पिर नगर।
भाइ मन्त्री भएको बेलामा दाइ बेरोजगार त बस्नु भएन नि। यसो दुई चार पैसा आम्दानी हुने काम गराइदिएन भाइ। आज घटस्थापना भइसक्यो,
त्यो मन्त्रीको दाई भएर गेटमा यसरी सलट हानी काम गर्नु हुन्न भन्ने को? त्यसलाई बोला त यहाँ, त्योसँग म कुरा गर्छु।
उहाँ नै आउँदै हुनुहुन्छ र त म आएको नि।
ए मलाई भेट्न आउँदै हुनुहुन्छ? ल ठिक छ, आउन दे नि त अनि कुरा गरौँ।
ए यो पो आइछ, कुर्सी तानेर बस्न, के फ्यात त भुइँमा बस्या।
चाहिएको छैन कुर्सी सुर्सी।
नेताकी श्रीमती भएर कुर्सी चाहिँदैन मान्छे। अनि एक्कासी आइछ त खबरै नगरिकन
प्रधानमन्त्री भारतबाट फर्केर आएको हो र खबर गर्नलाई? खोइ दले कहाँ गयो बोलाउनु त?
सुतिरहेको होला नि। सुत्न काल बिहान 10 बजी बल्ल उठ्छ। अब के त खुट्टा ढोक्छस् त?
ढोगा ढोगा यो खुट्टा, कहिले बुढी आउली खुट्टा ढोगाउला भनेर बस्या हो क्या हो?
होइन, यसपालि तीजानी ढोक्न पाइनस्, खुट्टाको नेहर लाग्यो कि भनेर। वास्तवमा मलाई नि यो महिलालाई खुट्टा ढोग्ने चलन चाहिँ राम्रो लाग्दैन, मलाई मन पर्दैन।
लोग्ने पनि खुट्टा ढोग्ने खालको हुनु पर्यो नि। श्रीमती गाउँमा छे, के गरेका छे कसो गरेका छे मतलब छैन, सहरमा बस्या छ, राजनीति भनेको छ, आजसम्म केही बने रे भनेर सुन्न पाउनु छैन।
अब अरू केही नबने पनि तेरो श्रीमानी बनी गई, दुईटा छोरा बाउ बनी गई। अनि केमा आइस त?
रकेटमा आएको, गाउँबाट मान्छे केमा आउँछन् थाहा छैन, नाइटमा आएको नि।
ए अनि हिजो बेलुकै चढेको
के को हिजो बेलुका अस्ति बेलुकै चढेको, अब एक रात त घाटमै बस्नु पर्ने रहेछ,
घाटमा? कुन घाटमा बसिस्?
नारायण घाटमा। अब नारायण घाटबाट मुगलिनसम्म आउन एक रात लाग्दो रहेछ, त्यही पनि कतिखेर पहिरो लड्छ र आफूलाई लाग्छ भनेर राम राम जपेर बस्नु पर्ने रहेछ।
राम राम किन भन्नु पर्यो त? नारायण घाटबाट मुगलिन आउँदा त नारायण नारायण भने भइगयो।
यत्रा हजारौँ मान्छेहरू अलपत्र परेछन्, दसैँमा घर जान पाएको छैन, तिमीहरू नेता भएर केही बोल्नु पर्दैन?
अब म जस्तो सानो नेता बोलाएर के गर्ने, ठुला नेता बोल्दैन।
अब प्लेन र हेलिकप्टरमा उड्न पाइहाल्छन्, अनि किन बोल्थे त?
ए आमा पो आइछिन् त, के छ हालखबर? यसो ढोक गराउनु, खुट्टो कहाँ छ?
खुट्टा चप्पलभित्र छ, रातभरि नाइट बसले थचा र थकाइ लागेको छ, भरे ढोग्लास्। लैजा बरु यो सामान लगेर राख्नु।
कहिले हो?
सुन त, एक कप मिठो चिया बनाएर ले त खाउँ।
ए सक्दिनँ म, भर्खर उठिरहेछु, निन्द्राले पनि छोडेको छैन। त्यहाँ माथि मलाई चिया बनाउनु पनि आउनु पर्यो नि त। चिया बनाउने काम त महिलाको हो नि आमा।
हेर नि त्यहाँ बज्या, चियाको बट्टामा महिलाले मात्रै बनाउनु होला भनेर लेख्या हुन्छ। खुरुक्क बालाएर मलाई एक एक कप चिया बनाएर लिएर।
हेर न ते, झन् आमा आइन् सुख होला भनेर त काम पो अराउँछिन्।
अनि अब घटस्थापना दिन आइपुग्छस्, जमरा समरा नि राख्ने होला नि त।
अब राख्नु त हो त, दसैँ मनाउन जमेर राख्नु त आएको।
जय होस् हजुर, बस्नु हजुर। हजुरले हामीलाई धेरै ठुलो गुण लाउनु भयो हजुर, यो गुण त हामी कहिल्यै बिर्सिँदैनौँ हजुर।
होइन, मैले के गरेर के गुण लाएर? म त पहिलो पटक मन्त्रीज्यूलाई भेट्न आउँदैछु।
त्यही त गुण लाउनु भयो नि हजुर, पहिलोचोटि भेट्न आउने नै हजुर हो। मन्त्रीज्यूलाई कोही भेट्न नआएर कुर्सीमै निदाएर सपना देखेर दिन काट्नुपर्ने अवस्थामा हजुर जस्तो मान्छे भेट्न आएपछि त हामीलाई त्योभन्दा ठुलो गुण के हुन्छ र हजुर?
ए कुरा त्यसो पो। ल ठिक छ ठिक छ, उसो भए म सिधै भित्र जाँदा हुन्छ?
भित्र मात्रै किन हजुर, भित्रैबाट चाहिँ बरन्डा, छत अनि टोयलेट सबैतिर जाँदा हुन्छ हजुर। घटीमा पनि 2-3 घन्टा चाहिँ बसिदिनुहोस् है हजुर। कम्तीमा मैले पनि भित्र मन्त्रीज्यू व्यस्त हुनुहुन्छ भनेर बाहिर गर्वका साथ भन्न पाउँछु नि।
हुन्छ हुन्छ, भइहाल्छ नि। आज मेरो अलि लामै काम पनि छ। अनि साँच्चै मन्त्रीज्यूको दाइ पनि भित्रै हो?
हो हजुर।
त्यसो भए म जाउँ है त। हस्।
अब तपाईँहरू पनि सुत्नु भए हुन्छ हजुर। भित्र के के हुन्छ भन्ने कुरा चाहिँ अर्को हप्ता है हजुर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, टाफीदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न